हेलो, माङमालुङ जङ्गलमा तपाईँहरूलाई स्वागत छ है त। यो डाँडामा यस्तो शिला पत्थर पनि छ यहीँ है। यो मैदान हेर्नु है त, होइन पूर्ण?
हेलो हेलो हेलो, माङमालुङमा हार्दिक स्वागत छ है सबैजनालाई।
यो यस्तो
एकदमै रमणीय ठाउँ, पर्यटकीय स्थल।
यहीँ शिला पत्थर, यहीँ ओडार, यहीँ गुफा है, यहीँ मैदान, यो तराई जस्तो के यति राम्रो छ समतल भाग। हेर्नुहोस् है। हरि दाजु, हामी कता खारियानको
हामी रमिते डाँडातिर है, यो सनराइज भ्यू हेर्नको लागि डाँडा त्यो ठाउँ पुग्नुलाई
सनराइज हेर्छौँ होइन हामी?
यहाँबाट देखिन्छ
हामी चाहिँ माङमालुङको मुख्य ठाउँबाट आएर
रमिते।
अब रमिते
रमिते भनेर पुरै जङ्गल हुँदै,
हामी सनराइज
सूर्योदय हेर्ने। यो माङमालुङको जङ्गल है, यो कटुस गाडी।
जङ्गलै जङ्गल हुँदै, जङ्गलै जङ्गल हुँदै हामी अब सनराइज पनि देख्न सकिन्छ होइन त्यहाँ।
मेरो अगाडि हरि दाजु, पूर्ण भतिज, मेरो पछाडि रामबहादुर मामा। ल,
खानेकुराहरू पनि यसरी हामी लगेर गयौँ है।
आज माङमालुङमा ड्राई पिकनिक पनि होला जस्तो छ।
तर यस्तो झोलाहरू चाहिँ, प्लास्टिकको झोलाहरू चाहिँ कृपया जताभावी नफालिदिनु होला होइन। तपाईँहरूलाई
हामी स्थानीय पनि भएको हैसियतले हाम्रो अनुरोध,
त्यही त
जस सचित राईलाई एक्सर्साइज पुग्ला जस्तो छ है त। ल, मट्टीको कसम मार्फत भूपाल दाईलाई पनि सम्झेँ है त,
गीत पनि हाम्रो एकदमै हाम्रै
हाम्रो मुन्दुमसँग जोडिएको।
मुन्मुनसँग जोडिएको गीत पनि हामीलाई हरि काकाले होइन, ठाउँ अनुसारको हाम्रो होइन गीत पनि त्यस्तै एकदमै रमाइलो भइराखेको हामी चाहिँ अब मैले चाहिँ महसुस गर्न।
म यता चाहिँ आएको थिएन हौ दाजु, यता
यता राम्रो छ ठाउँ।
यो माथिसम्म अलिअलि आएको थिएँ, यता रमितेतिर चाहिँ झरेको थिइनँ म।
पहिलाको पुरानो बाटो यही होइन र, अलि तल हो।
तलतिर अलिक तलतिर होइन दाजु।
हो।
यो त पहिलाको मिग्लुङ र चारखोलको पानी ढलो पनि हो कि क्या यो, कि तल्लो हो? मिग्लुङ भनेको चाहिँ मोरङमा थियो पहिला, मिग्लुङ थुम, त्यो चाहिँ के अरे लिम्बुवानकालीन पल्लो किराँतकालीन हो मिग्लुङ पहाड, मिग्लुङ थुम चाहिँ। त्यतिखेर चारखोल थुम थियो इलामतिर।
माङमालुङको घना जंगल,
कत्रो घना जङ्गल छ
कठुसै कठुस रुखले भरिएको छ।
यो, कट्टुस हो क्या सबै। यो घना जङ्गल जोगाउँ, बचाउँ, संरक्षण गरौँ, हाम्रै लागि हो।
माथि डाँडा छ होइन यहाँदेखि माथि
अब रमिते डाँडातिर
अब रमिते डाँडा पुग्न लागेछौँ। अब रमिते डाँडामा त के हो यतिखेर, अब के अरे सूर्योदय हेर्ने भए त बिहानै आउनु पर्यो
रमिते डाँडाबाट चाहिँ
है हामी।
होइन?
बिहान आउँदा चाहिँ यस्तो फाइदा छ यहाँ, एकतिर मधेसको तराई भाग पनि देखिने, अनि उत्तरमा चाहिँ हिमालको श्रृङ्खला देखिने।
हिमाल पहाड तराई अनि
यस्तो ठाउँमा चाहिँ सबैजना आउनु होला है, एकदमै रमाइलो अनुभव हुनेछ।
सगरमाथादेखि कञ्चनजङ्घा कुम्भकर्ण हुँदै है। ल, योभन्दा धेरै के गर्नु होइन?
त्यति भए हुन्छ।